Good morning, DXN.
नमस्कार, गुड मर्निङ DXN। आज हामी ब्रान्चमा बसेर कुरा गर्दै थियौँ। कुरा गर्दा गर्दै विश्वास सर पनि काम गर्दै हुनुहुन्छ। एकजना सर ठ्याक्क भेट हुनुभयो। कुरा गर्दै जाँदा उहाँको कस्तो राम्रो स्टोरी हामी सुन्न पायौँ। आज तपाईँलाई पनि काम लाग्ला कि भन्ने हिसाबले हामी बसी बिहालो है, बसी बिहालो होइन विश्वास सर, बसी बिहालो एउटा कुरा गर्दैछौँ।
एकदम बस बिहालो।
उहाँको अनुभव तपाईँलाई पनि काम लाग्न सक्ला, किन भन्दा जति पनि डिएक्सनका महानुभावहरू हुनुहुन्छ उहाँहरू आफ्नो समस्या लिएर डिएक्सनमा आउनुहुन्छ। हुन त यो सप्लिमेन्ट हो, सबै रोगी भएर नै खानुपर्छ भन्ने त छैन, तैपनि समस्या लिएर आउनुहुन्छ, स्वास्थ्य लिएर जानुहुन्छ, स्वास्थ्यसँगै खुसी पनि लिएर जानुहुन्छ के। आज उहाँको अनुभव तपाईँमाझ हामी राख्न गइरहेका छौँ। आशा छ उहाँको अनुभवले तपाईँलाई पनि केही सहयोग गर्नेछ। तपाईँको घरमा पनि कोही यस्तै समस्यामा हुनुहुन्छ भने सायद उहाँहरूलाई यो भिडियोले सहयोग गर्न सक्छ। हुन्छ, म धेरै भूमिका नमातिकन उहाँलाई स्वागत गर्छु। सरको शुभ नाम भनिदिनुहोस् न सुरुवातमा।
ल मैले हुन्छ सर, मेरो नमस्कार, गुड मर्निङ DXN। मेरो शुभ नाम भीम परियार, मेरो जन्मस्थल 5 थर चोकमागु, हाल मेरो झापाको बसाइबाट। हजुर
हामी विशेष यहाँको अनुभव सुन्न अघि हामी सुनिरहँदा चाहिँ हामीलाई चाहिँ एकदमै घत लाग्यो।
हजुर हजुर।
सायद त्यस्ता समस्या हुनुभएका थुप्रै महानुभावहरू हुनुहुन्छ, सायद ती व्यक्तित्वहरूलाई हजुरको अनुभव काम लाग्न सक्ला भन्ने हिसाबले चाहिँ हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। कति वर्ष पुग्नुभयो हजुर?
अहिले म 67 वर्ष।
यहाँ चाहिँ डिएक्सनमा कसरी आउनुभयो, के समस्या थियो, अलिकति त्यसको बारेमा पहिलाको दिन सम्झिनुहोस् त। डिएक्सनमा कसरी आउनुभयो, के समस्या थियो, स्वास्थ्य समस्या यहाँको?
हजुरले ठ्याक्कै जुन कुराहरू मलाई सोध्नुभयो मैले पक्कै भन्नै पर्छ। मेरो डिएक्सनमा आउनुभन्दा पहिला मेरो समस्याहरू भनेको त म आफै पनि तपाईँको मुटुक रोगी, मुटुक रोगको उपचार गर्दा गर्दै सबै आफ्नो सर्वस्व सकिएर म अलिकति विदेश केही जानेर केही आफ्नो आर्थिक अवस्थालाई चाहिँ सुरक्षित गर्ने मेरो सोच बनाएँ। त्यस पछाडि चाहिँ भनौँ मैले 2051मा मैले परदेशको मैदानमा जाँदै गर्दाखेरि फेरि पनि त्यसको चाहिँ भनौँ मैले 8-10 वर्ष पछाडि घर बसिएर चाहिँ घर फर्केर आएँ। त्यस पछाडि फेरि म
भनेपछि अलिकति बिस्तारै कुरा गर्नु है, नआत्तिनुहोस्। मुटुको समस्या थियो, उपचार गर्दा गर्दै अलिकति आर्थिक अभाव हुन गयो होइन?
हजुर हजुर
त्यसपछि वैदेशिक रोजगारको लागि अघि भन्दै हुनुहुन्थ्यो मलेसिया पुग्नुभयो।
मलेसिया पुगेँ।
कति वर्ष बस्नुभयो त्यहाँ?
मलेसियामा म 6 वर्ष।
6 वर्ष।
हजुर।
अनि जस्तो विदेश जाँदा समस्या ठिक भइसकेको थियो?
थिएन, समस्या लिएरै गएको।
थिएन, समस्या लिएरै जानुभयो।
हजुर हजुर।
ए, त्यसपछि के भयो? विदेशको बसाइ कस्तो रह्यो, के कामको लागि जानुभएको थियो, दुःख सुख के भयो?
विदेशको बसाइ कमसेकम मेरो आफ्नो शारीरिक अवस्था त अब अलिक नाजुकै रह्यो, फेरि पनि आफ्नो आर्थिक अवस्थाको चाहिँ सोच बोकेको कारणले गर्दा मैले केही राहत लिन मिलाउन सक्छु कि भन्ने मैले आशा त राखेकै हो। फेरि पनि मैले त्यो चाहिँ भनौँ त्यो मलेसियामा मैले 6 वर्ष बिताएर घर फर्किँदै गर्दाखेरि मलाई अलिकति फेरि समस्या आएको 2 महिना पछाडि म चाहिँ प्यारलेस भएँ।
भनेपछि मलेसियाबाट फर्केपछि यहाँलाई चाहिँ पक्षघात भयो, प्यारालाइसिस भयो।
हजुर हजुर हजुर, प्यारालाइसिस भयो।
ए हजुर, त्यो कारण के रहेछ, के कारणले
कारण पक्षघात हुनुको मुख्य कारण भनेको मैले मलेसियाको जति पनि हावापानीमा मैले आफ्नो शरीरलाई सहज बनाउन सकेँ, तर नेपाल आइसकेपछि 2 महिनाको अन्तरालमा एउटा पर्वको समयमा परेकोले गर्दा खानपानको कारणले मेरो कोलेस्ट्रोलको चाहिँ अलिकति उच्च बढ्यो।
मात्रा बढ्यो?
त्यस पछाडि मलाई चाहिँ भनौँ ब्लड सर्कलिङमा असर परेर मेरो चाहिँ पक्षघात भएर प्रेसरको कारणले गर्दा मेरो देब्रे पाटोको पुरै प्यारालाइसिङ भएर म चाहिँ तपाईँको केही अलिकति उपचारमा म चाहिँ भनौँ सहज होस् भनेर म हस्पिटल धाएँ।
हजुर, भनेपछि प्रेसरको कारणले गर्दा। हजुर, जस्तो प्यारालाइसिस हुँदा चाहिँ हजुरको कुन भाग चल्थेन, कस्तो अवस्था थियो?
त्यो प्यारालाइसिस हुँदाखेरि मानिसको शरीर दुई भाग हुन्छ भन्थे, त्यतिखेर मलाई प्रमाणित भयो दुई भाग पक्कै रहेछ। मेरो देब्रे पाटो मेरो चलेन, त्यो जुन दाहिने पाटो सकुशल ठिकै थियो, देब्रे पाटो चलेन।
चल्थेन। हजुर, चल्थेन। तपाईँ बेड हिँड्न नि सक्नुहुन्थ्यो अथवा के थियो?
होइन होइन, मैले एक्लै हिँडिनँ, मलाई डोर्याएर केही 2-4 दिन चाहिँ मलाई सहारा चाहियो। मेरो त एकपट्टिको त पावै चलेन।
बाँकी त्यसरी चाहिँ मैले 2-2.5 महिना मैले बिताएँ,
भनेपछि 2-2.5 महिना यहाँ बिस्तारामै हुनुभयो,
बिस्तारामै रहियो र नानी आफ्नो श्रीमतीको सहाराबाट मैले केही खुट्टा चाल्ने चाहिँ मैले त्यो कोसिस गरेँ।
कोसिस गर्नुभयो।
र बाँकी
जस्तो पक्षघात, अब प्रेसरले गर्दा पक्षघात भयो होइन, अरू कुनै क्षति भयो या भएन त्यो पक्षघातकै क्रममा अथवा प्रेसरले गर्दा?
हजुर खासै मलाई किनभने त्यो पक्षघात होइराख्दाखेरि क्षति हुँदा कुनै त्यस्तो खालको मनस्थितिहरू कमजोर हुने या कुनै त्यस्तो दृश्यहरूमा कमजोरी हुनुपर्ने केही चाहिँ सङ्केत देखिँदो रहेछ, तर मेरो त्यस्तो कुनै पनि पक्षघात भएन।
भएन। हजुर
खालि मलाई चाहिँ भनौँ नसाको समस्याले पक्षघात भएर चाहिँ म थलिएर रहेको चाहिँ हो।
हजुर। ए भनेपछि लगभग 1.5 महिना बिस्ताराको बसाइपछि अनि जानुभयो हस्पिटल,
होइन, हस्पिटल म तत्काल गएँ।
तत्कालै जानुभयो?
तत्काल मैले कुनै डक्टरको चाहिँ भनौँ कुनै सल्लाह सुझाव नहुँदै डक्टरमा पुगेँ र उहाँबाट मैले न्युरोबिनको सुई र मालिस तेलहरू लिएर आएँ।
हजुर हजुर हजुर।
बाँकी मैले जति सक्दो चाहिँ भनौँ मैले डिएक्सनको प्रोडक्ट अब मैले सुरु गरेँ।
ठिक छ, डिएक्सनमा अहिले हामी आउँला। जस्तो अस्पताल गइरहँदा चाहिँ कति महिना, 1.5 महिना हजुरको अस्पतालको चल्यो अथवा कति सुरुमै हजुर त डिएक्सनको प्रोडक्ट सेवन गर्न सुरु गर्नुभयो अथवा के भयो? अलिकति यसलाई विस्तृत रूपमा भनिदिनु।
होइन, विस्तृत उसमा चाहिँ मैले डक्टरको सल्लाह लिँदाखेरि म डक्टरकै बेडमा रहनु परेन। वास्तविक उहाँको सल्लाह र उहाँको सुझावले म आफ्नो उहाँबाट चाहिँ भनौँ औषधि लिएर म घरमै उपचारमा रहेँ। र बाँकी त्यहाँको उपचार भनेको चाहिँ यो त्यहाँ रहिरहनु नपर्ने, घरमै बसेर पनि तपाईँको घस्ता र खाँदाखेरि हुने खालको उपचार पद्धति भएको कारणले गर्दा त्यो खालको एउटा सहारा चाहिँ भनौँ हाम्रो चाहिँ भनौँ यो विराटनगरदेखि जानुपर्ने जोगमुनि खरैया भन्ने ठाउँबाट मैले त्यो उपचार पाएँ।
घरमै बसेर पनि उपचार हुने भयो। हजुर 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 हजुर।
बाँकी त्यस पछाडि अब चाहिँ भनौँ
जस्तो अब त्यो अस्पताल धाउँदा उपचार गर्दा लगभग मोटामोटी खर्च कति लाग्यो?
अनि त्यहाँको उपचार खर्च त एकदम सहुलियत हो, धेरै सुविधा हो। लगभग मेरो त्यहाँनिर 4 महिना बराबरको मैले जाँदै आउँदै गर्दा या चाहिँ भनौँ औषधि ल्याउँदा 40,000 मेरो सकिएको थियो।
यो कति सालको कुरो?
यो चाहिँ आजभन्दा लगभग 9 वर्ष अगाडिको कुरा हो,
त्यति बेला 40,000 भनेको नि त एउटा ठुलै एमाउन्ट थियो नि त।
ठुलै हो।
अहिलेको जमानामा अलिकति अहिले टाइममा कम भए तापनि हजुर
त्यो अन्तिमसम्ममा हुँदाखेरि मेरो 4 महिना अन्तर हुँदाखेरि चाहिँ 40,000 सकिएको।
खर्च भयो। अनि डिएक्सन चाहिँ हजुरले पहिल्यै सुन्नु भएको थियो अथवा पक्षघात भएपछि सुनेर बुझेर प्रयोग गर्न थाल्नुभयो डिएक्सनका सप्लिमेन्टहरू?
होइन, यो डिएक्सनको सप्लिमेन्टहरू मेरो चाहिँ भनौँ यो पक्षघात हुनुभन्दा पनि पहिला मैले सुरुवात त गरिराखेको हो, तर मेजर प्रोडक्टहरू भनेको आफूले चाहिँ नभएर स्पिरुलिना कपीहरू त मैले कन्टिन्यू गरिराखेकै हो। म त्योभन्दा अगाडि चाहिँ भनौँ पक्षघात हुनुभन्दा अगाडि म डिस्ट्रिब्युटर रहेकै हो।
जस्तो अलिकति मैले यहाँ रोक्न चाहेँ, जस्तो हजुरले यो पहिले जस्तो विदेश जानुभन्दा अगाडि नै डिएक्सन सुन्नु भएको थियो, केही सामान प्रयोग गर्नुभएको थियो
यो चाहिँ मैले वहीँ गएर म डिस्ट्रिब्युटर बनेर चाहिँ मैले मलेसियामै जब
भनेपछि मलेसियामै? ए भनेपछि हजुरलाई मलेसियामा हुँदा जे होस् यस्तो सामान छ भनेर एउटा उपभोक्ता कार्ड बनाएर हजुरले केही सामान चाहिँ प्रयोग चाहिँ गर्नुभएको थियो है।
हजुर हजुर गरिराखेकै हो।
त्यसपछि नेपाल फर्किनु भयो, फर्कन साथ पक्षघात भयो।
पक्षघात।
अब अलिकति मलाई इन्ट्रेस्टिङ लाग्यो क्या, सप्लिमेन्ट त प्रयोग गरिरहनु भएको थियो, कतिपय यहाँ आउनुहुन्छ हामीसँग पनि भेट्नुहुन्छ, डिएक्सन खाँदा खाँदै पनि यस्तो भयो अथवा त त डिएक्सन खान्छ नि तँलाई नि यस्तो भयो भन्ने पनि सुन्छौँ समाजमा।
हजुर हजुर।
हजुरले पनि खानुहुन्थ्यो, खर्च गर्नुभएको थियो डिएक्सनमा, खाँदा खाँदै पनि हजुरलाई पक्षघात भएपछि यो डिएक्सनप्रति फ्रस्ट्रेसन अथवा यसले मलाई फसायो ठग्यो भन्ने त्यो मनस्थिति कहिल्यै आएन त?
होइन, त्यसमा त मैले एक रति केही पनि त्यस्तो सोच बनाइनँ, किनकि मलाई जहाँसम्म लाग्यो त्यहाँको क्लाइमेट र हाम्रो नेपालको क्लाइमेटमा अलिकति केही फरक होला। उहाँ मैले किनकि सधैँ जति पानी पिउँथेँ, जति खाना खान्थेँ, जुन समयमा उठ्थेँ त्यो मेरो एउटा रेगुलर थियो। तर नेपालमा आइसकेपछि भनेको अलिकति मैले खानपान र त्यो यहाँको हावापानी वातावरणमा अलिकति मेरो फरक भएर मलाई कोलिस्ट्रोल बढ्ने सम्भावना रह्यो, मैले अनुभव गरेको।
भनेपछि यहाँको कुराबाट हामीले के बुझ्न सक्यौँ भने सप्लिमेन्ट खानु आफ्नो ठाउँमा छ, त्यसले शरीरलाई फाइदा त केही न केही गर्छ, तर तपाईँले अलिकति आफ्नो जीवनशैली अथवा आफ्नो बानी व्यवहार सुधार्न सक्नु भएन भने पनि होइन, मैले सप्लिमेन्ट खाएँ भनेर ढुक्क भएर चाहिँ बस्ने अवस्था चाहिँ रहेन।
हजुर गर्छ। हजुर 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 रहेन रहेन रहेन,
आफ्नो जीवनशैली खानपान चाहिँ परिवर्तन गर्नु जरुरी छ भन्ने चाहिँ हामी यहाँको अनुभवबाट
जरुरी छ। आजसम्म म त्यो सोचमा चाहिँ अगाडि बढिराखेको छु, यसको प्रतीक्षामा छु।
बढिरहनु भएको छ। अनि जस्तो अब अघि नै मैले भने नि, अब धेरैले नेगेटिभ कमेन्ट, अब त्यो फेरि उहाँहरूको दृष्टिकोणले त्यो सही पनि हुनसक्छ।
हजुर।
त डिएक्सन गर्ने मान्छे, डिएक्सन खाने मान्छे, तँलाई यस्तो भयो अथवा डिएक्सनले यस्तो भयो भन्ने पनि कुरा गर्छन्, हामी सुन्छौँ। हजुरलाई त्यस्तो पऱ्यो कि परेन त समाजमा, टोल छिमेकमा, परिवारमा विशेष त?
त्यो म आफूलाई डिएक्सनको सदस्यता मैले जुन बेला मैले लिएँ त्यस दिनदेखि म डिएक्सनको त आफै पनि जिम्मेदारी थिएँ। यो प्रोडक्टहरू राम्रो छ, खानुपर्छ भन्ने नै म पक्षमा थिएँ।
हजुर।
तर त्यो हुँदा हुँदै पनि मेरो शरीरको पक्षघातको कारणले गर्दा केही त्यो समाजले मलाई नकारात्मक तरिकाले यो खाएपछि यस्तो हुँदो रहेछ भन्ने खालको त्यो एउटा समाजले अनुभव मलाई गरेको हो या मलाई त्यस्तो खालको एउटा अपजस चाहिँ मलाई लगाएकै हुन्।
भनेपछि खाएपछि अब जे होस् एउटा एक प्रकारको कुरा पनि आएको थियो, गाइगुई पनि आएको थियो, फलानाले चाहिँ डिएक्सन खाएर पक्षघात भयो है भन्ने एउटा हल्ला पनि गाउँमा चाहिँ चलेको थियो है।
हजुर, चल्यो चल्यो, हजुर चल्यो,
त्यति हुँदा हुँदै पनि पछि फेरि डिएक्सन प्रयोग गरेँ भन्नुभयो। अब त्यसको बारेमा अलिकति बताइदिनुहोस्। अस्पतालको ट्रिटमेन्ट पनि चलिरहेको थियो, अब फेरि डिएक्सन खान्छु भन्ने सोचाइ कहाँबाट आयो अनि परिवारको मनस्थिति के थियो, अलिकति त्यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर हजुर। त्यो चाहिँ हजुरलाई अब वृत्तान्त मैले बताउनु पर्दाखेरि किनभने एक त मैले डिएक्सनको प्रोडक्टमा अलिकति केही त्यस्तो समाजले मलाई अब त्यतिखेरको कुनै न कुनै बुझे नबुझेको समाजले मलाई त्यो खालको एउटा प्रोडक्टको चाहिँ भनौँ एउटा कमजोरी त उहाँहरूले मलाई बताउनु भयो। तर मलाई जहाँसम्म लाग्थ्यो मेरो सोच विचार सबै डिएक्सनको प्रोडक्टमा केही न केही त्यस्तो खालको हाम्रो शरीर छ र त्यहाँ स्वास्थ्य पाइन्छ भन्ने चाहिँ हो। तर पूर्ण रूपमा
भनेपछि समाज जतिसुकै हजुरलाई नेगेटिभ भने पनि उ गरे पनि हजुरलाई चाहिँ यो प्रोडक्टप्रति पुरा विश्वास थियो, त्यो कारणले गर्दा चाहिँ पछि फेरि खाने एउटा डिसिजन।
विश्वास थियो, विश्वास थियो। डिसिजन हजुरले भने जस्तो ठ्याक्कै त्यही नै लिएँ र मैले पक्कै मान्छेलाई यो मेडिसिनभन्दा सँगसँगै खान मिल्ने खालको एउटा प्रोडक्ट भएको कारणले गर्दाखेरि पक्कै यो म खान्छु र म बाँच्छु भन्ने मैले ठुलो आशा राखेँ।
भनेपछि मेडिसिन खाँदा खाँदै हजुरले डिएक्सन प्रोडक्ट पनि सुरु गर्नुभयो पक्षघात, हजुर, पक्षघात सुरु भएपछि चाहिँ है।
प्रोडक्ट सँगसँगै खाएको। हजुर हजुर हजुर।
त्यो क्रममा चाहिँ के के खानुभयो हजुरले र कसरी खानुभयो, अलिकति त्यसको बारेमा पनि भनिदिनुहोस् न।
मैले खाँदाखेरि मैले विशेष त त्यहाँको अलिकति हाम्रो लिडरहरूको निगरानी र उहाँहरूको सल्लाह अनुसार मैले आरजिजिएलहरू, यसै गरेर चाहिँ भनौँ तपाईँको जुन मसरुम पाउडर, अब यसै गरी स्पिरुलिना अनि मरिन्जी जुस, अब यो किन खाने के गर्ने भन्ने कुराहरूमा प्रशस्तै मास्टर जोडले नै मैले खाएँ।
हजुर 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 हजुर।
पुर्याएर खाइनँ, मैले पुग्ने गरी खाएँ।
ए भनेपछि
तत्कालको लागि मैले सल्लाह सुझाव चाहिँ भनौँ अब मेरो चाहिँ अपलाइन हाम्रो चाहिँ सूर्य परियार सरको उहाँको विदेशको बसाइ
जस अग्रजहरूको जानकार व्यक्तिको परामर्शमा प्रोडक्ट खान सुरु गर्नुभयो।
परामर्श अनुसार मैले अर्को कुरा त मलाई हौसला दिनुभयो सूर्य परियार सरले, दाजु तपाईँले अब त्यो खाने मात्रै होइन, अब खाना तपाईँले मकै जस्तो गरेर खाने भन्नुभयो।
हजुर हजुर।
प्रशस्त मात्रामा प्रोडक्ट
भन्नाको मतलब अलिकति डोज पुऱ्याएर खानु पर्यो होइन?
पुर्याएर नखानुहोस्, पुग्ने गरी खानुहोस् भन्नुभयो।
हजुर हजुर हजुर।
त्यही दुईवटा कुरामा एउटा मैले पुग्ने गरी खाँदाखेरि कमसेकम पनि मैले
जस्तो त्यो समयमा अस्पतालको ट्रिटमेन्ट पनि चलिरहेको थियो, हजुरको सप्लिमेन्ट पनि खाइरहनु भएको थियो है।
चलिराखेकै थियो, चलिराखेको थियो। हजुर हजुर
अब कतिको फेरि यहाँ प्रश्न आउँछ कि अस्पतालको दबाई खाँदा सप्लिमेन्ट खाँदा जुध्ला नि भन्ने पनि आउँछ, हजुरलाई जुधेर अरू केही त भएन त्यस्तो
हजुर हजुर हजुर। मलाई त हजुर अब कतिलाई त्यस्तो असहज भएको होला, तर मलाई चाहिँ जुझ्नुभन्दा पनि मलाई चाहिँ छिट्टै चाँडै निको हुने चाहिँ भनौँ मलाई चाहिँ त्यो खालको एउटा माध्यम बन्यो या मैले त्यो अवसर पाएँ। त्यो समय चाहिँ मैले प्रोडक्टबाट राम्ररी मैले पाएँ, फाइदा लिएँ।
पाउनुभयो। अनि जस्तो लगभग यो सेवन गरेको कति समयपछि चाहिँ मलाई राम्रो गर्दैछ है भन्ने अनुभूति गर्नुभयो त?
त्यो मैले लगभग महिना दिन पछाडिदेखि यो अनुभव मैले पाएँ।
के अनुभव गर्नुभयो सुरुको अनुभव जस्तो?
जस्तो जति मेरो पाउहरू हातखुट्टा चल्दैन थियो, यो कुम खसेको थियो, तर त्यो बिस्तारै बिस्तारै त्यो चाहिँ भनौँ कुमहरू आफ्नो ठाउँमा जान लाग्यो र मैले समाउन नसक्ने, औँलाले नपक्रिने जिनिसहरू मैले पक्रन सुरु गरेँ।
हजुर।
र अलिकति मलाई चाहिँ भनौँ त्यस्तो खालको कि अब मैले चाहिँ भनौँ बाँच्नुपर्छ, हाँस्नुपर्छ भन्ने मलाई ऊर्जाहरू जाग्दै गयो। त्यसले गर्दा प्रोडक्टले जुन गर्नुपर्ने रियाक्सन मलाई त्यसरी चाहिँ भनौँ अगाडि बढाउँदै गएको, बिस्तारै चल्न थाले।
बिस्तारै सुधारहरू, औँला चल्न थाले, हातहरू चल्दै नचल्ने चल्न थाले है।
हजुर हजुर हजुर।
जस्तो त्यो भइरहँदा पनि लगभग कति समय लाग्यो त अहिले जसरी मजाले हिँडिरहनु भएको छ एउटा नर्मल व्यक्ति जसरी नै हिँडिरहनु भएको छ। हामी कतिजनाको देख्छौँ एकदमै होइन कष्टकर जिन्दगी पक्षघातको कारणले बितिरहेको छ उहाँहरूको, यहाँसम्म कि शौचालय जान पनि नसकेर परिवारको सहायता लिनुपर्ने अवस्था।
हजुर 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 हजुर।
लगभग हजुरलाई रिकभर हुन र अहिलेको यो अवस्थासम्म आउन चाहिँ कति समय लाग्यो प्रोडक्ट खाएको?
हजुरले जुन किसिमको मलाई सोध्नुभयो त्यो ठ्याक्कै मैले भन्नुपर्दाखेरि मलाई पक्षघात भएको लगभग लगभग यो प्रोडक्ट मेरो मलेसियाबाट आइपुग्नको लागि लगभग महिना दिन लाग्यो। त्योभन्दा अगाडि म आफ्नो डक्टरी उपचारमै मैले चाहिँ प्रोडक्ट जुन औषधिहरू सेवन गरेँ।
मेडिसिनहरू खाइरहनु भएको थियो हजुर।
अब त्यो प्रोडक्टहरू आइसकेपछि चाहिँ मैले प्रशस्त मात्रामा प्रोडक्ट सँगसँगै मैले चाहिँ भनौँ खाएको कारणले गर्दा म 2.5-2 महिना पछाडि चाहिँ भनौँ अलिकति मेरो शरीरको चाहिँ भनौँ आफ्नो अवस्थाहरू अलिकति रिकभर भएर गयो र मलाई खुसीका साथ मैले चाहिँ भनौँ फेरि हिँड्ने डुल्ने अब बाँच्नुपर्छ भनेर जति उहाँहरूले मलाई भन्नुहुन्थ्यो त्योभन्दा बेसी म एक्सर्साइज गर्ने हिँड्ने काममा अगाडि बढेँ। र सबैभन्दा ठुलो कुरो यो प्रोडक्टमा मैले विश्वास राखेँ। हजुर, जब यो विश्वास गरिँदैन थियो भने सायद म आज मेरो जिन्दगी यसरी हिँडाइँदैन थिएँ भन्ने मलाई चाहिँ ठुलो अनुभव छ।
जस्तो हजुरलाई अरू समस्या कोलिस्ट्रोल भयो, प्रेसर भयो होइन, अब प्रेसर भन्ने बित्तिकै मुटुसँग सम्बन्ध राख्ने समय होइन, एउटा डिजिज रोग भनौँ।
हजुर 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 हजुर
जस्तो अब अहिले चाहिँ अब सबै ठिक हुनुहुन्छ, पक्षघात पनि जे होस् एउटा नर्मल नै भयो, नर्मल जीवनयापन नै गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अहिले पनि प्रोडक्ट खाइरहनु भएको छ कि अथवा ती प्रेसर सुगरहरू केही छन् कि के छ, अलिकति अहिलेको अवस्थालाई पनि बताइदिनुहोस् न।
अब अहिलेको अवस्था मैले हजुरलाई ठ्याक्कै बताउनु पर्दा जति मैले त्यो खालको पहिले मास्टर डोज प्रोडक्टहरू मैले चाहिँ सेवन गरेँ, समस्या हुँदाखेरि गरेँ, तर आज म त्यो समस्याबाट अलिकति टाढा रहेपछि मैले रिकभर भएपछि मैले नर्मली यो स्पिरुलिनाहरू आफ्नो केही न केही त्यहाँको चाहिँ न्युट्रिसनको अलिकति कमी होला कि भनेर चाहिँ मैले नर्मली तपाईँको त्यसरी बिहान बेलुका पिउने र मैले अलिकति चाहिँ सदाबार मैले सुबह बिहान बेलुका खाने पिउने भनेको मैले त्यो कफी हो, दैनिक सामानहरू हो।
गर्नुहुन्थ्यो समस्या हुँदाखेरि, रिकभर भइसकेपछि एउटा नर्मल हेल्दी मान्छेले खानुपर्ने डोज हजुर दैनिक उपभोग्य सामानहरू
र बाँकी त मैले अब आरजी जेलहरू, मसरुम पाउडरहरू नर्मली कहिलेकाहीँ, नत्र भने मैले पहिला जस्तो जति पनि त्यसरी प्रशस्त मैले सेवन गरेको पनि छुइनँ।
खानु भएको छैन हो। अब हामी यो पनि अलिकति क्लियर गरिदिउँ, हाम्रो यो सन्दर्भ बसी बिहालु सुनिरहँदा एहे यो त के कसो डोज भन्ने कुरा लाग्न सक्ला। अघि नै भन्यो डिएक्सनका प्रोडक्ट सप्लिमेन्ट हुन् होइन, जो समस्यामा हुनुहुन्छ उहाँलाई अलिकति बढी खानेकुराहरू हामीले खुवाउँला, यसका सप्लिमेन्टहरू अलिकति डोजमा खुवाउनु पर्ने हुन्छ, त्यो अनुसार सरले समस्या हुँदा पक्षघात हुँदा अलि बेसी खानुभयो र अहिले समस्या ठिक भइसकेपछि नर्मल डोज सामान्य स्वस्थ मान्छेले खाने डोज खाइरहनु भएको छ।
हजुर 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 हजुर
किन भन्दा कतिपय व्यक्तिहरूले चाहिँ सधैँ यति खानुपर्ने हो सर यत्रो भन्छन्, त्यो पनि पर्दैन।
हजुर
सरको अनुभवबाट हामीले त्यो पनि बुझ्न सक्छौँ कि तपाईँ ठिक भएपछि यसलाई नर्मल सामान्य डोजमा खान सक्नुहुन्छ, जसले तपाईँले आर्थिक रूपमा पनि यसलाई व्यवस्थापन गर्न चाहिँ अलिकति सहयोग मिल्छ होइन।
हजुर हजुर।
अनि अहिले अब हजुरलाई अब सुगर त छैन होला, प्रेसर र अघि पक्षघातको त्यस्तो केही सिम्टमहरू छ कि छैन, अलिकति अहिलेको अवस्था बताइदिनुहोस्। अहिले सबै ठिक छ?
अहिले मलाई हजुरले ठ्याक्कै सोधे अनुसारको मैले भन्नुपर्दा मलाई त्यस्तो मलाई यो शरीरमा मेरो त्यो पहिले जस्तो अब थियो थिएन मलाई त्यो पनि थाहा छैन।
ए
मलाई पूर्ण रूपमा चाहिँ तपाईँको जीवन निन्द्रा आउनु, मलाई केही काम गर्नको लागि जागरुक हुनु र मैले हिँड्न डुल्न मलाई प्रशस्त इच्छा रहनु, त्यो खालको चाहिँ हुनु मेरो मनोभावना विचारहरूमा चाहिँ एउटा ऊर्जा चाहिँ मलाई आएको छ।
हजुर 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 हजुर
बाँकी मैले डक्टरको अहिलेसम्म पनि मेडिसिनहरू भनेको लगभग मैले ग्यास्ट्रिकको पनि सेवन गरेको छैन।
गर्नुभएको छैन।
जे बेला जति बेला मलाई समस्या भयो त्यतिखेर त मैले सेवन गरेकै हो।
जति खानुपर्ने मेडिसिन खानुभयो, अहिले रिकभर भइसकेपछि कुनै पनि मेडिसिनहरू होइन खानु परेको छैन।
हजुर हजुर, छैन छैन छैन। यो चाहिँ एउटा कुरो के भन्दाखेरि मलाई सायद उपरवालाको नै अलिकति चाहिँ आशीर्वाद होला र मैले यो डिएक्सनको प्रोडक्टमा जतिलाई मैले चाहिँ सल्लाह सुझाव दिएर उहाँहरूले पनि पिउनु खानु भएको छ, सायद त्यसको पनि मलाई चाहिँ त्यो चाहिँ भनौँ भाइब्रेसन मलाई आफूलाई परेको होला।
हजुर
म एकदम आनन्दित छु, खुसी छु र यस्तै गरेर म जस्तै खालको आज पीडादायक रहेर जीवन बिताइराख्नुहुने मेरा सम्पूर्ण जस्तो स्वास्थ्यबाट चाहिँ अलिकति केही खराबी आएको हाम्रा चाहिँ भनौँ यो समाजमा जो छन् सायद उहाँहरूले पनि आफ्नो जीवनमा सबैभन्दा पहिले बुझेर र विश्वास गरेर उहाँहरूले सेवन गर्नुभयो भने मलाई असाध्यै चाहिँ भनौँ पाउनुहुनेछ।
हजुर, पक्कै पनि उहाँले खोजेको रिजल्ट पाउनुहुनेछ।
र जीवन एकचोटि पाएको जीवन हो, यस्तै त हो नि भनेर बिताउनुभन्दा केही गरेर बिताउनु राम्रो छ।
जस्तो अलिकति एउटा कुरो सोध्नु मन लाग्छ सरलाई, कुनै बेला तेरो डिएक्सनले भएन अथवा डिएक्सन खान्छस् तँलाई नि रोग लाग्यो अथवा डिएक्सन खाएर तँलाई यस्तो भयो भनेर एक प्रकारको जुन कुराहरू सुनिन्थ्यो वरपर छरछिमेकबाट, अहिले यो ठिक भएर स्वस्थ भएर अहिले हिँडिरहँदा उहाँहरूले के भन्नुहुन्छ?
मलाई चाहिँ यही लाग्छ। उहाँहरूले मलाई एक किसिमको धन्यवाद दिनुहुन्छ, किन भन्दाखेरि हिजो हाम्रो सोच र नजरमा यो व्यक्ति यस्तो हुन्छ भनेर चाहिँ सायद त्यो धेरै दिनको तेरो आयुबाट लिएर बचेको होइन, केही समयको लागि भनेर उहाँहरूले अन्दाजा लाउनुहुन्थ्यो। तर आज त्यो दिन पार गरेर आजको दिनसम्म पनि म खुसी छु। सायद उहाँहरूको विचारलाई मैले जितेको अनुभव लाग्छ, किनकि मलाई रोगले पनि त्यो खालको एउटा साथ दिएको हो जस्तो मलाई लाग्छ। किनकि एउटा समाजको एउटा चाहिँ हेर्ने दृष्टिलाई पनि उहाँहरूलाई प्रष्ट देखाइदिएको छ यो शरीरले, यही विश्वास छ सर मलाई चाहिँ। बाँकी एउटा कुरो के भने यो उपचार पद्धति भनेको फुड सप्लिमेन्ट हो। यो खानालाई र यो सेवन गर्नलाई उपचार पाउनलाई सायद मेडिसिनको भन्दा पनि यो फ्रुट सप्लिमेन्टको एउटा चाहिँ के भन्दाखेरि हजुरसँग सकारात्मक सोच छ भने यो पक्कै पनि यसले सहज काम गर्दो रहेछ, र नकारात्मक छ भने केही यसमा चाहिँ भने तपाईँको उतार चढाव ल्याउँदो रहेछ भन्ने मलाई विश्वास छ। आज मैले जति पनि यो मेरो उमेरसम्म आएर मैले त्यो पीडा भोगेको 9 वर्ष पछाडि म यही कुराहरू मेरो समाजलाई र चाहिँ मैले त्यस्ता खालका पीडादायक दाजुभाइहरूलाई मैले यही सम्झाउने गरेको छु। र सायद कतिपय मेरो यो कुराले उहाँहरू सन्चो पनि हुनुभएको छ, ठिक पनि हुनुभएको छ। किनभने यो उपचार पद्धति भनेको सुनेर पनि र देखेर पनि र भनेर पनि देखाएर पनि उपचार हुने भएको कारणले गर्दा यो सबै मेडिसिन नभएर उपचारमा पनि विश्वास गर्न सकियो भने सायद यो डिएक्सनको प्रोडक्टले उपचार लाग्दो रहेछ र हुँदो रहेछ। म जस्तै सकुशल हुनु र सक्नुहुन्छ भन्ने चाहिँ म विश्वास गर्छु। त्यही नै हो।
हस्, कुराकानी गरिदिनु भयो, आफ्नो एकदमै राम्रो अनुभव सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको जुन स्वास्थ्य छ अझै दीर्घायुको हामी कामना गर्छौँ। यसरी नै हाँसी खुसी भएको सधैँ देख्न पाइयोस्। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस् हजुर, धन्यवाद हजुरलाई पनि। आज यो हाम्रो संजोग अचानकको तपाईँ हाम्रो एउटा भेटघाटमा मैले केही कुराहरू मेरो आफ्ना पीडा मैले पोख्न पाएँ, हजुरले यो सङ्कलन गरिदिनु भयो, धन्यवाद हजुरलाई।